जय शम्भो मित्रहरू, म अभिषेक जोशी र मसँग कुराकानीको लागि हुनुहुन्छ मौलिक जरोकिलो पार्टीका अध्यक्ष सुशील गौतम।
नमस्कार, धन्यवाद।
आज हामी पृथ्वी जयन्तीको सन्दर्भमा कुरा गर्नेछौँ र यसलाई युवाहरूसँग पनि जोड्नेछौँ। नेपालको तत्कालीन अवस्था कस्तो थियो र पृथ्वीनारायण शाहको जन्म किन आवश्यक थियो त्यसलाई पनि केलाउनेछौँ र सँगसँगै नेपालभन्दा बाहिर एउटा कस्तो खालको चाहिँ माहौल तयार हुँदै थियो, कस्तो खालको त्यतिखेरको राजनीतिक अवस्था थियो, त्यसलाई पनि हामी कोट्याउने छौँ। र समग्रमा हाम्रो निचोड चाहिँ के हुनेछ भने पृथ्वीनारायण शाह वास्तवमै युगले मागेका नायक थिए, त्यसमा हामी बढी केन्द्रित हुनेछौँ। सुशीलजी, म तपाईँलाई कुराकानीमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हामी सुरुवात नै कहाँबाट गरौँ भने पृथ्वीनारायण शाहको उदयका राष्ट्रिय र अन्तर्राष्ट्रिय आवश्यकताहरू के के थिए?
सुरुमा त नेपालको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको विषयमा बोल्दैमा कोही व्यक्ति राजतन्त्रवादी हुने अथवा गणतन्त्रवादी हुने भन्ने कित्ताकाट गर्न मिल्दैन। चाहे त्यो गणतन्त्रवादी होस् चाहे राजतन्त्रवादी होस्, पृथ्वीनारायण शाह भनेको नेपालको राष्ट्र निर्माता हुनुहुन्छ। उहाँको सम्मानमा हामी सबैले मुक्त कण्ठले बोल्न थाल्नुपर्छ र हामीले जुन मौलिक जरोकिलो पार्टीले नेपालको पुनर्जागरणको संवाहकको रूपमा भूमिका खेलिरहेको छ, त्यस क्रममा युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले नेपालको पुनर्जागरणको अर्थ र आधारमा पृथ्वीनारायण शाहलाई सगर्व नेपालको पुनर्जागरणको नायकको रूपमा स्थापित गरेका छौँ। अब यो पृथ्वीनारायण शाहले तत्कालीन अवस्थामा नेपाल कसैले भन्छन् 56वटा राज्यमा विभाजित थियो। भुरे टाकुरे साना साना राज्यहरू तत्कालीन अवस्थामा रहेका थिए। डाँडाको एउटा पारी एउटा राज्य, अर्को पारी अर्को राज्य, त्यस्तो अवस्थामा थियो। खेतबाली भित्राउनुभन्दा अगाडि कसले लुटेर लाने भन्ने विषयमा युद्ध हुने सम्भावना व्यापक हुन्थ्यो। साना साना झिना मसिना कुराहरूले पटक पटक युद्ध भइरहेका कुराहरू थिए।
यसमा हल्का जोड दिन्छु, एउटा बडा इन्ट्रेस्टिङ कुरो, कतिसम्म थियो यिनीहरूको चाहिँ राजनीतिक किचलो भने छिमेकी राज्यको राजाको श्रीमती या छोरी राम्री छ भने त्यसलाई अपहरण गर्न पनि युद्ध हुन्थे।
हजुर हजुर,
तर त्योभन्दा पर गएर जुन अहिले भनौँ न यहाँ एक खालको के हल्ला पिटिएको छ भने होइन उनीहरू मिलेर बसेका थिए भनेर भनिएको छ, वास्तवमा त्यस्तो केही पनि रहेनछ। यो पैसा दिएर कमजोर भुरे टाकुरेले आफूभन्दा अलिकति शक्तिशालीलाई पैसा दिएर या त्यो के भन्छ त्यो सगुनहरू दिएर या आफ्नो छोरीचेलीहरू दिएर आफ्नो अस्तित्व टिकाइराखेको अवस्था रहेछ। त हामी सुरुमा त्यही कुराहरूलाई
त्यही त। अब यो त्यति मात्र होइन, जस्तै बिस्केट जात्रा हेर्न जाँदाखेरि कान्तिपुरबाट गएकाहरूलाई लखेटेर पठाउने भक्तपुरमा होइन, अनि यस्ता ठाउँ ठाउँमा घटनाहरू हुन्थे।
तमाम कुराहरू छन्।
तर त्यो अवस्थालाई पृथ्वीनारायण शाहले कसरी बुझिरहेका थिए भने तीनवटा देशहरूको मुख्य कम्पेयर गरेर बुझौँ, नेपाल, फिलिपिन्स र ल्याटिन अमेरिकाका देशहरू। सन् 1452मा पोर्चुगलका पोपले त्यहाँका राजा निकोलसलाई के आदेश जारी गरे भने त्यसलाई प्यापल बुल भनिन्छ। त्यो जारी गर्दाखेरिको के थियो भने पृथ्वीमा गैर क्रिस्चियनले भोगचलन गरिआएको कुनै भूभाग छ, कुनै सम्पत्ति छ भने त्यसलाई चर्चको मातहतमा ल्याउनु भनेर जुन आदेश गरिएका थिए त्यसलाई भन्छ doctrine of discovery, Christian discovery, के क्रिस्चियन डक्ट्रिन अफ डिस्कभरी, या विभिन्न नामले चिनिन्छ।
discovery
र यो सिधा कुरा भन्दा चाहिँ के हो भने
सन् 1431 होइन 52
52 यो क्रिस्चियन डिस्कभरीले खास के भन्छ भन्दा पृथ्वीमा यदि गैर क्रिस्चियनले भोगचलन गरिआएको छ भने या त त्यो क्रिस्चियन बन्नु पर्यो या त उसले छोडिदिनु पर्यो।
छोड्नु पर्यो।
त्यस कारणले गर्दा त्यो जुन प्यापल बुल जारी भइसकेपछि पोर्चुगलबाट विभिन्न मान्छेहरू बाहिर निस्किए। त्यसमध्येको एकजना हुन् क्रिस्टोफर कोलम्बस जो अमेरिका गए, अर्को मान्छे हुन् भास्को डेगामा जो भारत आए, त्यस्तै अर्को छ यो उनको नाम चाहिँ अलिक गाह्रो छ, फर्डिनेन्ड म्यागेलान भन्ने, उनी चाहिँ
भारतपट्टि आयो, यिनी चाहिँ अस्ट्रेलियापट्टि गए कि फिलिपिन्सपट्टि गए?
फिलिपिन्सपट्टि गए होइन। एउटा व्यक्ति फिलिपिन्स छिर्यो, अर्को व्यक्ति भास्को डिगामा भन्ने इन्डिया छिर्यो र अर्को क्रिस्टोफर कोलम्बस भन्ने अमेरिका गयो। अब अहिले हास्यास्पद कुरा के हुन्छ भने पनि अभिषेकजी, अमेरिका कसले पत्ता लगायो भन्दा हामीले क्रिस्टोफर कोलम्बसले पत्ता लगायो भनेर पढ्छौँ। त्यो योभन्दा वाहियात कुरो के हुन्छ?
त्यही
यो खास जसले अमेरिका पत्ता लगायो भन्ने विषयमा बोल्छ नि, त्यहाँ त हजारौँ वर्षदेखि बसिरहेका थिए नि आदिवासी जनजाति त्यहाँका। तर त्यो कसरी क्रिस्टोफर कोलम्बसले पत्ता लगायो भन्दा जसले डक्ट्रिन अफ डिस्कभरी अथवा क्रिस्चियन डक्ट्रिन अफ डिस्कभरी भन्ने जसले मान्छ त्यसले मात्रै मान्ने कुरो हो कि त्यो पत्ता लागेको डिस्कभर भएको भनेर मान्ने कुरो हो। त्यस्तो अवस्था थियो। जो फिलिपिन्समा छिरे त्यो म्यागेलान भन्ने तिनी फिलिपिन्स छिरिसकेपछि त्यो बेलामा पल्लव वंश र गुप्त वंश भन्ने हिन्दू र बौद्धको त्यहाँ सम्प्रदाय थियो, राजाहरू पनि थिए फिलिपिन्समा, राजाहरू थिए है,
राज्य थियो, राजा तिनीहरू थिए। भनेपछि फिलिपिन्सीहरू त्यतिन्जेल हिन्दू या बौद्ध धर्म मानेर बसिरहेका थिए,
बौद्ध थिए। त्यहाँ राजतन्त्र नै हिन्दू र बौद्ध थियो, अधिकांश जनताहरू पनि कि हिन्दू थिए कि बौद्ध थिए, नेपालको यस्तै परिस्थिति थियो।
हिन्दू या बुद्धिस्ट।
त्यहाँ अहिले हेर्ने हो भने
म हल्का हजुरलाई रोकिहाल्छु। क्रिस्टोफर कोलम्बसले अमेरिका टेक्दाखेरि त्यहाँका मान्छेहरूले पनि त कुनै कुनै धर्म संस्कृति त मानेका थिए होलान्।
अवश्य
त्यो कस्तो खालको थियो त? उनीहरू त क्रिस्चियन त थिएनन् होला जहाँसम्म लाग्छ।
त्यहाँ अहिले पनि जुन रेड इन्डियन भन्नेहरू छन्, रेड इन्डियनहरूको कतिपय कुराहरू हाम्रैसँग मिल्दाजुल्दा पनि छन्, कतिपय प्रकृति पूजक भनेर अर्को खालकोसँग मिल्दाजुल्दा छन्।
हो हो, पूजक थिए, हो,
त्यो भन्न खोजेको के हो भने उनीहरूको आफ्नो परम्परादेखि चलिआएको एउटा मौलिक धर्म संस्कृति थियो।
चलिआएको थियो। र क्रिस्टोफर कोलम्बसले त्यहाँ गएपछि त्यहाँको सभ्यता पनि मास्यो र त्यो जातिलाई पनि नाश गरिदियो।
नाश गर्नको लागि बिफर लागेको कम्बल बाँडेर थुप्रैको हत्या गरियो।
हो हो,
त्यो ट्रेल्स अफ टियर भन्ने किताबमा पनि लेखिएको छ, थुप्रैको हत्या गरियो,
लेखिएको छ। त्यस सन्दर्भमा मैले अध्ययन गर्दाखेरि दुई चारवटा बडा गजबका कुराहरू फेला परेका छन्। जस्तो के गरियो भन्दा उनीहरूको महिलाहरूलाई बाँझोपन बनाइयो या भनौँ उनीहरूको चाहिँ गर्भलाई बच्चा नहुने खालको बनाइयो,
बनाइएको छ, हो छ। त्यसबाट जन्मिने बच्चा पछि आफ्नो दुश्मनको रूपमा खडा नहोस् भन्नको लागि पहिले नै छिटाइयो,
हो नहोस् भनेर त्यो गरियो। अनि उनीहरूका बालबच्चाहरूलाई चाहिँ शिक्षा दिने नाममा लगेर बाइबल पढाइयो, कन्भर्ट उनीहरूलाई गराइयो।
धर्मान्तरण गरिएको थियो।
अनि अर्को चाहिँ के गरिएको रहेछ भने जो साना साना बालकहरू हुन्छन्, 1-2 वर्षका बालकहरू, उनीहरूलाई तिमीहरू दौड भन्ने, बच्चाले त कुरो बुझ्दैन, दौड्दाखेरि पछाडिबाट गोली हानेर मार्ने, त्यसपछि चाहिँ उसलाई चाहिँ पिस पिसमा टुक्रा टुक्रा बनाएर आफ्नो कुकुरलाई चाहिँ खिलाउने गरेको रहेछ। अनि त्यसपछि त तपाईँको रेड इन्डियनहरूलाई उनीहरूकै जमिनको अधिकारबाट पनि
त्यो खोज्नुको कारणै त्यही थियो, त्यो नै हो।
खोसियो।
यो पछिसम्म पनि अमेरिकाको इतिहासमा हेर्नु भने पछिसम्म 1900मा आइसकेपछि पनि यो डक्ट्रिन अफ क्रिस्चियन डिस्कभरीलाई उद्धृत गर्दै कानुनको व्याख्या हुन्थ्यो। पछि धेरै पछि 1900को समयमा पनि त्यो बेलासम्म पनि कानुनको व्याख्या गर्दाखेरि डक्ट्रिन अफ क्रिस्चियन डिस्कभरीको आधारमा यसो यसो भनिएको थियो भनेर त्यो व्याख्या गर्ने चलन पछिसम्म रहिरहेको थियो।
अमेरिका स्वतन्त्र भएपछि पनि
भनेपछि कति भित्रसम्म गाडिएको रहेछ।
यही घटनाहरू अस्ट्रेलियामा पनि घटाइए र मलाई लाग्छ फिलिपिन्समा पनि यस्तै कुराहरू भए होलान्।
ल अब त्यहाँ फिलिपिन्सकै कुरा जाँदाखेरि अब अहिले हेर्नुहोस् है, त्यो बेलामा फिलिपिन्स प्रवेश गरेका फर्डिनान्ड म्यागेलान, उनले के त्यहाँ उनी त मारिए, तर उनी पछि अब अहिलेको अवस्था हेर्दा फिलिपिन्सको गरिबी 25% छ, ठ्याक्कै नेपालको बराबरै छ गरिबीमा। त्यहाँ रोमन क्याथोलिक छ 82%, इभान्जेलिक छ 2.8%, चाहिँ 2.8, र इग्लेसिया क्रिस्टो भन्ने छ अर्को 2.3, जम्मा जम्मी गरेर त्यहाँ त 92-93% त बनिसकेका छन्।
क्रिस्चियनहरू
अब त्यही पेरिफेरीमा पृथ्वीनारायण शाहले नेपालका भुरे टाकुरे राज्यहरूलाई जोगाइदिए।
यसमा अलिकति हामी गोवाको प्रसङ्ग पनि जोडेर अनि यतापट्टि आउँदा ठिक होला जस्तो लाग्छ।
ल अनि अब यसमा फेरि मैले यो यतापट्टि यो ल्याटिन अमेरिकाको
ए ठिक छ।
कुरा हेर्नु हो भने करिब 90% त्यहाँ क्याथोलिक बनेका थिए है। गएको त को, क्रिस्टोफर कोलम्बस गएको होइन, यता म्यागेलान गएको हो। ती दुईटा प्रवेश गरिसकेपछि त्यहाँको धर्म संस्कृति कसरी नाश भयो त? यो कुरा पृथ्वीनारायण शाहलाई थाहा नभएको होइन, किनभने उसको त नजिकै आइसकेको थियो। छेउमै यहाँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले राज गरिसकेको थियो भने यतापट्टि तिब्बतमा पनि जो उसको बौद्ध धर्म सम्बन्धी जुन संस्कार संस्कृति थियो त्यहाँ क्रमशः व्यापार व्यवसायको नाममा प्रवेश गरेका अङ्ग्रेजले नाश गर्ने क्रममा थियो।
जस नेपालभन्दा अगाडि क्रिस्चियनहरू या उनीहरूका पादरी या उनीहरूका व्यापारी तिब्बत पसिसकेका थिए।
त्यो ठाउँ ठाउँमा प्रवेश गरेर त्यो मासिने क्रम भइसकेको हुँदा पृथ्वीनारायण शाहले केसम्म भनेर चिठी पठाएको छ भने तिब्बतको दलाई लामाको प्रतिनिधिलाई आफ्नो कुल धर्म संस्कृति मान्नु, तर फिरङ्गीहरूलाई प्रवेश गर्न नदिनु, नत्र म युद्ध गर्न बाध्य हुन्छु भनेर पनि धम्क्याएका थिए दलाई लामाका प्रतिनिधिलाई।
ए दलाई लामालाई त्यतिखेर त तिब्बतमा राजा भने पनि धर्मगुरु भने पनि दलाई लामा नै प्रमुख हुन्थे।
प्रमुख हुन्थे। अब संस्कृति त अहिले पनि त्यही नै हो होइन।
त्यही हो
अब त्यस्तो अवस्था चाहिँ यो के थियो नि, पृष्ठभूमि थियो।
पृष्ठभूमि।
त्यस्तो पृष्ठभूमिमा संसार चलिरहेको थियो। यदि पृथ्वीनारायण शाह त्यो बेलामा एकीकरणको लागि नउत्रिएको भए आज के हुन्थ्यो होला? तपाईँहरू याद गरौँ त, 2007 सालपछि क्रिस्चियनिटी प्रवेश गरेका केही सङ्ख्याका 2 दर्जन भन्नेहरूले अब अहिले हामी 30 लाख छौँ भनी त बनाइएको छ नि।
दाबी गर्दैछन्, दाबी गरिरहेछन्।
त्यसमा चाहिँ पृथ्वीनारायण शाहको उदय किन युगले पनि आवश्यक ठानिसकेको थियो भन्दाखेरि जस्तो भास्को डिगामा इन्डिया आयो, त त्यसै गरी चाहिँ सेन्ट फ्रान्सिस जेभियर गोवामा छिरेको थियो र त्यहाँ पनि सेन्ट फ्रान्सिस जेभियरले गोवाको बारेमा जे पोर्चुगलमा राजालाई चिठी लेखेर जसरी त्यहाँ उनीहरूले मठ मन्दिर नाश गरे र त्यहाँका हिन्दूहरूलाई क्रिस्चियन बनाउनुको लागि जुन खालको रणनीति खेले, साम दाम दण्ड भेद नै भनौँ, मारे, बलात्कार गरे, धन सम्पत्ति लुटे, कर थोपरे, अनेक खालका यातना दिएर कन्भर्ट गराए।
हजुर,
त त्यसै गरी मुगलले पनि अहिलेको जुन हामीले देखिराखेका अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश या अहिलेको वर्तमान जुन भारत छ त्यहाँ पनि त्यस्तै खालका खेलहरू त खेले उनीहरूले, त्यहाँ पनि धर्मान्तरण त्यही गराइयो। जस्तो विभिन्न खालका कुराहरू पढ्न पाइन्छ मुगल साम्राज्यको समयमा कि हिन्दू होलोकोस्ट भनेपछि हिटलरले 60 लाख यहुदी मारेको थियो, तर इन्डियाका मुगल राजाहरूले त 6 करोडभन्दा बढी हिन्दूहरूको कत्लेआम गरे भन्ने त्यो खालका तथ्याङ्कहरू भेटिएका छन् कि मान्छेको नरमुण्डहरूको पहाड नै लगाइन्थ्यो हैन। अनि जुन मुस्लिम सैनिकले हिन्दूको टाउको काटेर आयो उसलाई चाहिँ उनीहरूको राजाले त्यतिखेरको प्रतिदिनको 5 रुपियाँसम्म उपहार दिने गरेको थियो या भत्ता दिने गरेको थियो भन्ने खालका कुराहरू छन्। त्यस पछाडि मुगलहरूकै पाइला पछ्याउँदै पछ्याउँदै युरोपियन के भन्छन् यो बेलायतीहरू प्रवेश गरे त्यहाँ। त उनीहरूको पनि तिकडमबाजी त के थियो भन्दा सुरुमा व्यापार भने पनि त्यस पछाडि त उनीहरू सैन्य हिसाबले छिरे, राजनीतिक हिसाबले छिरे, उनीहरूले पनि कन्भर्जनका कुराहरू सुरु गरे। जो पूर्वोत्तर भारतका अहिले हामी क्रिस्चियन बनेका नेपाली अनुहारसँग मिल्दाजुल्दा जो मान्छेहरू देख्छौँ तिनीहरूलाई त बेलायतीहरूले नै कन्भर्ट गराएका हुन्।
गराएको थिए। हजुर।
यो समय सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने सारा विश्वमा जो एकातिर इस्लाम साम्राज्य हाबी भएको थियो, अर्कोतिर इसाई साम्राज्य बेलायती या फ्रान्सिस या जर्मनका फेसमा हाबी भइरहेका थिए। यी सबै कुराहरूलाई यहाँका जो भुरे टाकुरेहरू या भनौँ अहिले जो मेरो चाहिँ पुर्खाहरू थिए भन्नेहरू छन्, तिनका पुर्खाहरूले गहनतापूर्वक अध्ययन गरेको चाहिँ देखिँदैन। तर एउटा 20 वर्ष ठिटो राजा जसले 22 वर्षको उमेरमा चाहिँ नेपाल एकीकरण गर्छु भन्दै हिँड्यो, उसले चाहिँ यी सबै कुराहरूको चाहिँ अध्ययन गरेर विश्लेषण गरेर यदि यो भूभागमा एउटा चाहिँ बलियो राज्य भएन भने यो पनि सिद्धिन्छ भन्ने जुन उसले सोच बनाएको थियो, त्यो दिव्योपदेश पढ्दा पनि अनुभव हुन्छ कि त्यो कुराहरू। त्यो चाहिँ गजबै थियो, अचम्मै थियो जस्तो लाग्छ मलाई।
अब त्यसमा थप्नुपर्ने कुरा कस्तो भने नेपाल भनेको जस्तो अहिले पछिल्लो समय के आइरहेछ भने पृथ्वीनारायण शाह अगाडि नेपाल भन्ने देशै थिएन भन्ने खालको एउटा भाष्य बनाइएछ। त्यो गलत हो, त्यो बिल्कुलै गलत हो।
ए त्यो चाहिँ गलत हो थियो।
इलाहाबादको शिलालेखलाई आधार मान्ने हो भने नेपालको सिमाना त पूर्वमा कामरूप, पश्चिममा काश्मीर, उत्तरमा मानसरोवर, दक्षिणमा गङ्गा नदीको किनार, त्यहाँसम्म फैलिएको थियो। यो पृथ्वीनारायण शाहलाई थाहा नभएको होइन क्या, यो पहिल्यैदेखि चलिआएको नेपाल राष्ट्र बीच कालखण्डमा टुक्रियो। जसरी अब पहिला मल्ल राज्य एउटा थियो, पछि कान्तिपुर, ललितपुर र भक्तपुर टुक्रिया जस्तै नेपाल पनि ठुलो विशाल राज्य थियो। त्यो राज्य कालखण्डमा एउटा विभिन्न परिस्थितिको कारणले गर्दा टुक्रिन गयो
हुन त यो प्रसङ्गवश म रोक्न चाहन्छु, माफ गर्नुहोला। जसरी कान्तिपुर एउटा राजाका 3टा छोराहरूले विभाजित गरेर लिए, त्यसै गरी खस साम्राज्य पनि एउटा राजाका 7वटा छोराहरूलाई बाँडियो क्या, टुक्रा टुक्रा भयो त्यो। यसले पनि के देखाउँछ त भन्दा यहाँका राजाहरूमा त्यो युग चेतना चाहिँ थिएन, एउटा बलियो साम्राज्य भएन भने हामी सिद्धिन्छौँ भन्ने उनीहरूले बुझेका रहेनछन्। अघि हजुरले जुन चाहिँ नेपालको सिमानाको बारेमा भन्नुभयो, त्यो पृथ्वीनारायण शाहको दिव्योपदेशमा पनि एउटा कुरा के छ भने गङ्गाजीको साथ लाग्नै बाँकी छ भनेर भनेको छ। सायद उहाँले त्यही कुरालाई इङ्कित गर्न खोज्नु भएको हो कि?
हो। हजुर, यो जुन प्राकृतिक प्रणाली जुन चलिआएको छ हिमाल पहाड तराई, त्यो नेपाल भनेको त्रिविष्टप क्षेत्र भनेर पहिलेदेखि नै चलिआएको छ। त्यसमाथि पृथ्वीनारायण शाह त धर्मकर्ममा पनि विश्वास राख्ने भएको हुँदा यो विषयमा ज्ञान थिएन भन्नु त पक्कै मिल्दैन।
हो, मिल्दैन,
यो त्रिविष्टपलाई फेरि त्रिविष्टपकै रूप लिनको लागि गङ्गा नदीको किनारसम्ममा पुग्नै पर्छ भनेर पृथ्वीनारायण शाहमा त्यो चेतना रहिआएको थियो र चाहना पनि थियो।
चाहना थियो,
सके सकिएनन् त्यो छुट्टै कुरो हो, तर उहाँको चेतना थियो। अब हेर्नु, त्यो बेलामा यदि नेपाललाई एकीकरण नगरिदिएको भए के हुनेवाला थियो त भन्दा अब हामी धार्मिक सांस्कृतिक पृष्ठभूमिमा त अघि कुरा गरिहाल्यौँ, अब राजनीतिक पृष्ठभूमिमा पनि जानु आवश्यक छ।
भइसक्यो।
जस्तो अब यो काठमाडौँ विजय गरिसकेपछि के भइदियो भन्दा यहाँ जयप्रकाश मल्लले उतापट्टि जिसेपी र यो माइकल एन्जेलोलाई धर्म परिवर्तन गर्न चाहनेलाई काठमाडौँमा एकदम सहज तरिकाले दिएका थिए, धेरै राखेका थिए।
ताम्रपत्र दिएरै राखेको थियो।
तिनले चाहिँ आफ्नो धर्म प्रचार गर्ने क्रममा विभिन्न ठाउँ पुगेका थिए। अब भइदियो के भन्दा उतापट्टि अङ्ग्रेज आइसकेको थियो, यतापट्टि धर्म परिवर्तन गराउनलाई उद्धत अङ्ग्रेजहरू थिए। त्यो साँठगाँठले पृथ्वीनारायण शाहलाई भोलि यो अङ्ग्रेजहरू यतै बोलाएर पृथ्वीनारायण शाहमाथि आक्रमण गर्छ भन्ने कुरा यो त उनी अब स्ट्राटेजी बुझेको मान्छे पक्कै पनि थाहा भयो होइन।
फर्स्ट।
त्यो थाहा भयो लगतै के भयो भन्दा यो काठमाडौँमा हमला गरेर यहाँ युद्ध हुने अवस्था थियो, युद्ध चलिरहेको अवस्था थियो। चलिरहेको अवस्थामै अब यो जयप्रकाश मल्लले पादरे जिसेपी र माइकल एन्जेलोको साथ सहयोगमै त्यहाँ इन्डियाबाट इस्ट इन्डिया कम्पनीसँगबाट किनलकबाट सहयोग मागे।
हो, 2500 आयो।
त्यसपछि ती सिन्धुलीगढीमा होइन त युद्ध हुँदाखेरि किनलकको सहयोग मागेपछि उताबाट 2500को हाराहारीमा कतिजना शक्ति आए होइन, यता जयप्रकाश मल्ललाई सहयोग गर्नको लागि।
आए आए।
यदि त्यो शक्ति धर्म परिवर्तन गर्नलाई उद्धत केही समूहले बोलाएको शक्तिसँग मिलेर जयप्रकाश मल्लले पृथ्वीनारायण शाहलाई पराजित गरेको भए के हुन्थ्यो भने त्यो बेलामा 62 जना नेवारहरू धर्म परिवर्तन गरिसकेका थिए भने अब अहिले 62,000 पुग्थ्यो होला होइन।
हो, धर्म परिवर्तन गरिसकेका थिए, पुग्थ्यो होला।
अनि त्यस्तो परिस्थितिमा
अनि त्यहाँनिर एउटा अर्को भनिहाल्न मन लाग्यो, जस्तो पृथ्वीनारायण शाहले ल नेपाल एकीकरण नगरेर गोर्खामै अन्य भुरे टाकुरे चाहिँ सीमित भएर बसेको भए पनि केपुचिन पादरीहरू त यहाँ नेपाल त काठमाडौँ त छिरिसकेका थिए, धर्मान्तरण उनीहरू सुरु गरिसकेका थिए। भनेपछि यो ठाउँ त तपाईँको अहिले यहाँको धर्म संस्कृति भन्ने कुरो केही पनि बाँकी नरहने रहेछ। राजाले नै ताम्रपत्र दिएपछि त उनीहरूलाई त धर्म परिवर्तनको लागि खुला साँडे जस्तै छोडिसकेका थियो। उनीहरूले त एक डेढ वर्षमै सारा यो तिनटै राज्यका मान्छेलाई क्रिस्चियन बनाएर यहाँका मठ मन्दिरको ठाउँमा चर्च बनाएर, जस्तो गोवामा भयो, अमेरिका या अस्ट्रेलियातिर भयो, त्यस्तै यहाँ पनि बनाइसक्थे होलान्।
भनेर
त्यति भइसकेपछि अङ्ग्रेजलाई यहाँ आउनबाट कसले रोक्ने त? त जसले चाहिँ अहिले भन्छन् कि होइन उनीहरू पहिलेदेखि मिलेर बसेका थिए, पृथ्वीनारायण शाहले चाहिँ अर्काको राज्यमाथि आक्रमण गर्यो, त्यसले यो दृष्टिकोणबाट हेर्दाखेरि त्यसले पनि के बुझ्नु पर्यो भने पृथ्वीनारायण शाहले यदि नेपाल एकीकरणको अभियान नचलाइदिएको भए यो क्षेत्रमा आज होइन उहिले सबै क्रिस्चियन बन्न बाध्य हुन्थे। र जस्तो अहिले हामी देखिरहेका छौँ हिन्दू या बुद्धिस्ट, किराँत, बोन भनेर जुन संस्कृति हामी देखिरहेका छौँ, परम्पराहरू, चाडपर्व, पर्वहरू जो देखिरहेका छौँ, आज तिनको ठाउँमा क्रिसमस मनाउनु सबैजना त्यसमा रमाइरहेका हुन्थे होलान्, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यो परिस्थितिलाई रोकेर पृथ्वीनारायण शाहले के गरे?
रोक्नको लागि हो,
तर के पृथ्वीनारायण शाह अन्यत्र पनि के हुन्छ भने आक्रमण गरिसकेपछि जहाँ विजय हुन्छ त्यहाँ आफ्नो धर्म संस्कृति लाद्ने भन्ने हुन्छ, होइन भने उदाहरण हेर्दा हुन्छ नि, जस्तै ल्याटिन अमेरिका देशहरूमा अधिकांश त्यहाँ क्याथोलिकहरू छन् कि त प्रोटेस्टेन्टहरू छन्, भाषाको रूपमा हेर्यो भने कि त स्पेनिस छ कि फ्रेन्च कि डच कि जर्मन, यिनै यिनै बोलिने छन् होइन।
लादने हुन्छ। हो।
यता त 129वटा भाषा जीवित छ नि।
छ, अहिलेसम्म जीवित छ।
हिन्दू, बौद्ध, बोन, जैन, किराँत भनेर त हामी त भने छौँ, 8-10वटा त धर्म संस्कृति यहाँ यथावत चलिरहेको छ।
छन्।
त्यो पनि किन गर्नु पर्यो? काठमाडौँमा विजय हासिल गरिसकेपछि पृथ्वीनारायण शाहले शाक्यको छोरीलाई कुमारी ढोग्नुभन्दा, कुमारीको खुट्टामा ढोग्नुभन्दा आफ्नै ठकुरीको कोही छोरीलाई ल्याएर राखिदिए भए हुन्थ्यो नि त।
हो, हुन्थ्यो।
अथवा हाम्रो ठकुरीमा यस्तो खालको चलन छैन, त्यही भएर आजबाट बन्द भन्ने भए पनि हुन्थ्यो नि त।
यो त हजुरको यी कुराहरू बाहिर निकालेका छैनन्, तर पृथ्वीनारायण शाहले धेरै बौद्ध गुम्बाहरूको गुठी थमौती गरेको, उनीहरूलाई गुठी जग्गा दिएको, ती चाहिँ उनीहरूलाई चाहिँ संरक्षण दिएर राखेको त्यो इतिहास छ। तर त्यो कुरालाई यहाँ बाहिर निकालिएको अवस्था छैन। त अब लिम्बुवानको कुरा पनि हामी एकछिन गरौँ न कि उनीहरूको राज्य खोसियो भन्छ, तर वास्तवमा जुन सङ्घीयताको हामी कुरा गर्दैछौँ त्यो त त्यतिखेरै पृथ्वीनारायण शाहले त प्र्याक्टिसमा ल्याइसक्नु भयो कि तिमीहरू मलाई राजा मान, होइन? केही दुई चारवटा कुराहरू थिए जसमाथि चाहिँ यता केन्द्रले निर्णय गर्ने, होइन, बाँकी कुराहरू त तिमीहरू आफ्नो आफ्नो निर्णयमा चल भनेर किपट त दिएकै थियो।
सम्झौता हुनेवाला थिएन। किपट प्रथा थियो।
भनेपछि त उनीहरूको अस्तित्वलाई त सम्मान गरेरै राखेको हो यहाँ त। र अस्तित्व सम्मान गर्ने बित्तिकै उसको धर्म संस्कृति परम्परा भाषा पनि त सम्मानित भयो त, त्यो त मार्ने काम त भएको थिएन, तर यहाँ गलत तरिकाले त्यो पनि व्याख्या गरियो।
त्यो कस्तो भयो भने नेपालमा अहिले घृणावादी कित्ताकाट गर्नेहरूको ठुलो समूह परिचालित भएको अवस्था छ।
हजुर,
बहुराष्ट्रियता भन्दै होइन, पृथ्वीनारायण शाहलाई गाली गरेर थुकेर होइन नेपाललाई खुब समृद्ध बनाउँछु भन्नेहरू पनि एक समूह परिचालित छन्।
गाली गरेर
तिनीहरूको कुरा सुन्ने हो भनेदेखि कहिलेकाहीँ यसो सोध्छु कि म, यदि पृथ्वीनारायण शाहको ठाउँमा त्यो व्यक्ति जसले थुक्न जान्छ नि पृथ्वीनारायण शाहको उसमा यो चला छ अरे भनेर त्यो थुक्ने मान्छे चाहिँ राजा भइदिए भए कसैलाई छोड्दैन थियो होला होइन।
उसकै पुर्खाले गरे भए। हो,
अब यहाँ पटक पटक कुरा के उठ्छ भन्दा किर्तिपुरमा नाक काटियो रे, 17 धार्नी नाक काटियो रे। यो त यो हास्यास्पद कुरो के हुन्छ भने 17 धार्नी नाक काट्नको लागि कतिजना मान्छे हुनु पर्यो होइन, नाकको आकार पनि त ठुलै हुनु पर्यो कि त होइन।
हास्यास्पद, फर्सी जत्रो हुनु पर्यो।
नत्र सामान्यतया 17 धारी नाक हुनको लागि कति हुनुपर्छ भन्ने विषयमा त विभिन्न रिसर्चहरू भएको छ, त्यसमा जाने आवश्यक पर्दैन। तर त्यो कसले लेखेको थियो, 17 धार्नी नाक काटियो रे भनेर कसले लेखेको थियो भन्दा त्यही जिसेपीले लेखेको।
पर्दैन। हो,
अब त्यो जिसेपी भनेको पृथ्वीनारायण शाहले काठमाडौँ आक्रमण गरिसकेपछि लखाटेको पादरी।
पादरी
अब त्यो पादरीले एकदम निरछिर विवेकी भएर पृथ्वीनारायण शाहले कतिवटाको नाक काट्यो भनेर नापेर लेखा हो।
गन्न आएको थियो र टाउको गन्न आएको त थिएन,
त्यो त सबैलाई थाहा भएकै कुरो होइन, फेरि हुँदै नभएको भन्ने होइन, त्यो युद्ध भएको हो नि। त्यहाँ त बकाइदा जगमान गुरुङकै अन्तर्वार्ता सुन्नुभयो भने पनि त्यहाँ भनिएको छ, राति सुतिरहेका सेनामाथि आक्रमण गरेर केही युवाहरूले मारिदिए, मारेपछि भोलिपल्ट तिनीहरूलाई मार्न पर्ने थियो, किनभने मारेपछि त मार्ने हो नि त युद्धको क्रममा, तर नमारिकन यसले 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 मारेको हो भनेर चिन्ह लगाइदिएको हो।
युद्ध त भएको हो। हो, जे होस् उनीहरूको ज्यान हरण गरिएन, नाक मात्रै काटियो,
अब त्यही त अब अहिलेका नेताहरू चाहिँ पृथ्वीनारायण शाहको ठाउँमा भइदिए त कतिलाई मार्थे होला, त्यो बेलामा राख्थे मात्रै, घरबाट थुतेर खाना खाँदैको मान्छेलाई थुतेर बाहिर ल्याएर विचार मिलेन भनेर मार्ने, पछाडि होइन यो भात बाँधेर झुन्ड्याएका यो मुक्ति अधिकारीको कुरा गरौँ होइन, कैयौँलाई त्यसरी मारिदिएको छ भने ती व्यक्तिहरू आज आएर के भनिरहेछन् भन्दा त्यो बेलामा त्यसरी नाक काटिएको थियो अरे, आफू चाहिँ मान्छे मार्ने अनि अरू चाहिँ नाक
मारेको छैन। हो, पुराण वाचन गरिराखेको एउटा मान्छेलाई पनि गोली हानेर मारे।
गएर
म त अस्ति जुम्लातिर पनि पुगेर आएँ, त्यहाँका मान्छेले पनि सुनायो कि मन्दिरमा देउतालाई चढाएका जो फलामका त्रिशूलहरू हुन्छन् ती पनि लुटेर लगिए गोली बनाउने नाममा।
भने।
हेर्नुहोस्, त्यहाँभित्र जो तामाका भाँडाहरू विभिन्न प्रकारका मान्छेले आस्थाले चढाएको हुन्छ त्यो त लुटेर लग्यो भने जसले आफ्नै चाहिँ देशभित्रका धर्म संस्कृतिको चाहिँ इज्जत गर्न सकेनन् तिनलाई पनि लुटेर लाने काम गरे, उनीहरूले पृथ्वीनारायण शाहलाई गाली गर्नु त सुहाउँदै नसुहाउने कुरा भयो।
त्यही त यसमा अब यो जुन पृथ्वीनारायण शाहले एकीकरण गरेपछि जुन थमौती भएका छन् नि, जुन सम्भाव्य सांस्कृतिक विचलनको कुरा थिए होइन, हाम्रो राष्ट्र नै नरहने अवस्था थियो, भुरे टाकुरे राज्य रहिरहन्छ भन्ने कुनै ग्यारेन्टी थियो र?
हो, छैन नि, थिएन।
कङ्ग्रेसले खाँदैन थियो र? इन्डियामा त खायो नि, 600 चान्चुनवटा त राज्य थियो त्यहाँ होइन, थिए, एकपछि अर्को गरेर त खाइदियो नि त्यहाँ, खाइदियो।
खाए यहाँका भन्दा बलिया राजाहरू थिए। हो,
तर हामीले जोग्यौँ है भन्नलाई दुईवटा उदाहरण चाहिँ कहाँबाट आउँछ भने बङ्गालमा के भयो भन्दा खान नपाएर अङ्ग्रेजको शासनकालमा 10 लाखजना मान्छे मारिए, खान नपाएर।
हो, भोकै मरे। हो, त्यो चाहिँ तिनीहरूले उत्पादन गरेको अन्नलाई चाहिँ लगानको रूपमा बेलायत पठाइयो, तर उनीहरूलाई खान दिइएन।
अङ्ग्रेजले शासन गरिसकेको थियो, अङ्ग्रेज पठाइयो, अनि उसको जुन खालको पोलिसी बनाइएको थियो, बरु अन्नको ठाउँमा अफिम लगाए पनि हुने, किनभने तिब्बतलाई त सिध्याउनु पर्ने थियो।
हो, सिद्ध्याउनु थियो।
अनि त्यस्तो अवस्था स्वीकार्य थियो कि अहिले जुन हामीले आफ्नो गौरव साथ बस्न पाइयो त्यो अवस्था स्वीकार्य?
हो, यो अवस्था स्वीकार
तुलना गर्नु पर्यो, तुलनात्मक बुझाइ त हुनु पर्यो नि।
तुलनात्मक हुनु पर्यो। जस्तो अहिले पछिल्लोचोटि के भनियो त भन्दाखेरि नेपाल त किराँत राजाहरूले बनाएको भन्ने कुरो आयो, त्यसलाई हामीले इन्कार गर्दैनौँ, त्यो सत्य कुरा हो। तर किराँत राजाले बृहत नेपाल बनाउँदाखेरि त्यहाँ पनि त लडाइँ त भए, धेरै मान्छे त मरे। त्यस पछाडि खस साम्राज्यको कुराहरू हुन्छन् त त्यो खस साम्राज्य जुन विस्तार भएको थियो, विशाल थियो, त्यहाँभित्र पनि त खस राजाहरूले लडेर अरूलाई मारेरै त्यो साम्राज्य तयार पारेका थिए। हामी लडेर मान्छे मारेर तयार पारिएको किराँत साम्राज्यलाई स्वीकार गर्छौँ, खस साम्राज्यलाई स्वीकार गर्छौँ भने पृथ्वीनारायण शाहलाई चाहिँ स्वीकार गर्न नसक्ने कारण चाहिँ के त?
त्यो त्यस्ता व्यक्तिहरूले बुझ्नुपर्छ जसको पुर्खा बङ्गालको जुन फेमिन भयो, भोकमरी भयो नि, त्यसमा मारिएनन् नि, गौरव चाहिँ त्यहाँ मान्नुपर्छ पहिला होइन।
भोकमरीमा, फेमिनमा, भोकमरीमा। हो,
अर्को कुरा जस्तै रुवान्डामा 100 दिनमा 10 लाखजना मान्छे मारिए, एकअर्कालाई काटेर मारिए।
हो,
त्यो मारिनुमा फिनल्यान्ड के त्यो रुवान्डाबाट आधिकारिक रूपमा सरकारले गरेको अध्ययनको रिपोर्टले के भन्छ भने धर्म परिवर्तन मुख्य कारक थियो भनेर रुवान्डाको केसमा पनि त्यो धर्म परिवर्तन निक्लेको छ।
प्रष्ट भइसक्यो। सुशीलजी, हामी यसलाई यसरी भन्न सक्छौँ कि जति पनि मान्छेले पृथ्वीनारायण शाहलाई गाली गर्छन् उनीहरूले यहाँभित्रका भुरे टाकुरीहरूको चेतना, चिन्तन, गतिविधिलाई पनि विश्लेषण नगर्ने र यहाँभन्दा बाहिर जुन एउटा चाहिँ साम्राज्य खडा भइसकेको थियो, एकातिर मुगलको नाममा अर्कोतिर चाहिँ अङ्ग्रेजको नाममा, त त्यसलाई पनि एउटा चाहिँ के भन्छन् शत्रुको रूपमा नबुझ्ने, यो दुईटा कुरालाई नबुझ्ने, खालि पृथ्वीनारायण शाहलाई मात्रै हेरेर अनि यसले यस्तो गर्यो त्यसले त्यस्तो गर्यो भनेर आरोप लाउने, यो एकोहोरो लिने ढिपी गर्छन्, त्यो हिसाबले त भन्न मिल्छ होला नि।
अब यो कोही जानेर कोही नजानेर
किन भन्दाखेरि नजाने, किन भन्दाखेरि यदि हामीले यहाँभित्रको तत्कालीन राजनीतिक अवस्था हेऱ्यौँ भने त्यो पनि चित्त बुझ्दो थिएन। अर्काको छोरीचेली अपहरण गर्न युद्ध गर्ने, अर्काले लगाएको बाली अपहरण गर्न लुट्न युद्ध गर्ने, यो देशको यो राज्यको मान्छे अर्को राज्यमा गयो भने त्यसलाई मार्ने, कुटपिट गरेर पठाउने, त्यस्ता खालका यो चाहिँ अहिले त गाउँतिर टोले गुन्डाहरूले गर्ने गतिविधिमा त्यतिखेरका भुरे टाकुरे राजा रमाइरहेका थिए, सीमित थिए त्यसमा भने।
सीमित रहने त्यसमै।
यहाँभन्दा बाहिरको त त्यो एउटा त विशाल शक्ति त आइरहेको थियो नि त तलवार बोकेर। अब उनीहरूलाई नेपालमाथि चासो थिएन यदि भने त्यो केपुचिन पादरीहरूलाई चाहिँ किन पठाएको त यहाँ? उनीहरू त्यही साम्राज्यलाई नै स्थापित गर्न आइपुगे हुन् धर्मको आवरण गरेर।
त्यही त पृथ्वीनारायण शाहबाट अब हामीले जोगाउन सकेको भनेको हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो परम्परा र गौरवशाली इतिहास रह्यो।
सभ्यतालाई इतिहास। यो युवा पुस्ताले चाहिँ पृथ्वीनारायण शाहबाट सिक्नै पर्ने एउटा दुईटा कुरा उहाँको व्यक्तित्व या चरित्रबाट,
अब हामी करिब करिब अन्ततिर आइपुग्यौँ होला।
यो एउटा युवाहरूको लागि चाहिँ हामीले सम्बोधन गरौँ,
जस्तो सुन्न, 20-21 वर्षको एउटा युवाले राष्ट्र निर्माणको लागि जुन आँट गर्नु, त्यो हामी युवाहरूको लागि एकदम ठुलो प्रेरणाको कुरो हो।
एउटा प्रेरणा हो।
अब फेरि हामी एकीकरण गरौँ भनेर इन्डिया र चाइनामाथि आक्रमण गर्न जाने त्यो कुरो छैन, होइन?
छैन,
तर हामी भएकै देशलाई जोगाउने, समृद्ध बनाउने त्यतातिर त लाग्न सक्छौँ नि।
हो
पृथ्वीनारायण शाहले भनेका छन् आफ्नो कुल धर्म मान्नु भनेर जुन भनेका छन्, त्यो भनेको के हो भने अब मौलिक जरोकिलो पार्टीको तर्फबाट भन्दाखेरि चाहिँ यो आफ्नो जरो किलो सम्हाल्नु भने हो।
हो हो, सम्हालेर राख्नु,
आफ्नो जरो किलो सम्हाल्नु, त्यसलाई बलियो बनाउनु भन्नुभएको कुल धर्म मान्नु भनेको।
हो हो
किनभने राजनीति भनेको त केही समय अगाडि राजतन्त्र थियो, अहिले गणतन्त्र छ। केही समय अगाडि काङ्ग्रेसले जितेको थियो, त्यसपछि एमाले जित्ला, फेरि माओवादीले जित्ला, त्यो भइरहन्छ।
हो, भइरहन्छ,
तर एकचोटि सभ्यता संस्कृतिमाथि प्रहार गरिएपछि फर्केर आउन धेरै गाह्रो हुन्छ, होइन?
फर्केर आउनु गाह्रो हुन्छ
त्यही भएर पृथ्वीनारायण शाहले बलियो कुरो के हुनसक्छ भनेर सभ्यता चाहिँ जोगाउनु, आफ्नो कुल धर्म नछोड्नु भन्नुभएको थियो। त्यसलाई हामी युवा पुस्ताले हृदयङ्गम गर्नु आवश्यक छ कि छैन तपाईँहरू हामी भनौँ।
एकदम। सँगसँगै मैले चाहिँ बुझेको अहिलेको 20 वर्षे युवाहरूलाई के गर्ने कस्तो गर्ने भन्ने केही पनि ज्ञान छैन। तर पृथ्वीनारायण शाह 20-22 वर्षको ठिटो, त्यो पनि एउटा कमजोर राज्यको राजा हो नि त। गोर्खा त कुनै बलियो राज्य होइन, कुनै पनि हिसाबले बलियो थिएन भने पृथ्वीनारायण शाहमा एउटा अठोट र आत्मविश्वास के थियो भने म एउटा विशाल साम्राज्य स्थापित गर्छु भन्ने त्यो अठोट र आत्मविश्वास चाहिँ थियो।
एकदम हो।
त्यसले नै डोर्याउँदै ल्याएर त त्यत्रो 30 वर्षसम्म अनेक प्रकारका समस्याहरूसँग लडेर भिडेर विभिन्न प्रकारका चाहिँ दुःखहरूलाई सहेर उनले काम गरे भने वर्तमान युवा पुस्ताले पनि समस्याहरूसँग डराउने होइन कि, किन पृथ्वीनारायण शाहले त्यत्रो एउटा विशाल राज्य बनाउन सक्छन् भने वर्तमान युवाले आफ्नो एउटा जिन्दगी बनाउन सक्ने त कुरो हुँदैन। त त्यो खालको एउटा आत्मविश्वास, त्यो खालको एउटा अठोट चाहिँ लिन सक्छन्। त्यसको लागि पृथ्वीनारायण शाह चाहिँ एउटा राम्रो उदाहरणको रूपमा प्रेरक व्यक्तित्व हुन सक्छन् जस्तो लाग्छ।
साथसाथै अब जस्तै अब अहिलेका हाम्रा वर्तमान नेताहरूको कुरा गरौँ, होइन?
70 वर्ष नकटी प्रधानमन्त्री बन्दैनन्।
त्यही त अब इन्डियाबाट रको कोही एजेन्ट आए नेकपामा हल्लियो, पुरै नेकपा हल्लियो।
हल्लियो,
त्यसपछि फेरि चाइनाबाट कोही आए फेरि साम्य भयो, फेरि अर्को इन्डियाबाट को आउँछ हल्लिन्छ।
हो, हल्लिन्छ।
यो पृथ्वीनारायण शाहले ऊ बेलामा बुझाएर छ नि त, यो नेपाल दुई ढुङ्गा बिचको तरुल राष्ट्र हो, होइन?
तरुलो हो, हो,
एकदम विवेकपूर्वक, एकदम बुद्धिमत्तापूर्वक निर्णयहरू गरिएन भने नेपाललाई ठुलो समस्या पर्छ भनेर त त्यो बेलामा बुझेको रहेछ नि त।
बुझिसक्यो।
अब अहिले देखियो कि देखिएन नेपालमाथि छिमेकी इन्डिया र चाइनाको कस्तो आँखा परिरहेको छ।
चाइनाको आँखा छ।
यहाँ त नेपाल त प्रोक्सी वार जोन हुने बेला भइसकेको छ, छद्म युद्ध हुने ठाउँ भइसकेको छ। उसले उसलाई तान्ने, उसले उसलाई तान्ने, हामी खिचातानीमा पर्छौँ,
तेस्रो शक्तिको रूपमा युरोपियन र अमेरिकनहरू पनि छन्।
आइरहेछन्। अब नेपालले के गर्नु पर्यो भने
यहाँनिर मलाई अचम्म लाग्छ कि चार बादशाहको कुरा गर्नुभएको छ दिव्योपदेशमा। हुन त त्यतिखेर पनि चार बादशाह त थिए जसले संसारको चाहिँ एउटा राजनीतिमाथि कब्जा जमाएर बसेका थिए। अहिले पनि ठ्याक्कै त्यस्तै खालको चारवटा शक्ति छ जसले फेरि आँखा नेपालमाथि नै लगाइरहेको छ। भनेपछि त्यतिखेर जुन नीति अपनाएर यो भूगोललाई सुरक्षित राखिएको थियो, आजको दिनमा फेरि त्यही नीतिलाई चाहिँ दोहोऱ्याएर यो भूगोल त सुरक्षित राख्न सकिन्छ होला नि।
पक्कै भने त्यो बेलामा जुन थिए शक्तिमा शासक परिवर्तन भएको त हो नि, बाँकी त उही नै छन्।
हो, बाँकी उयो
चीन र इन्डिया त नेपालको छेउछाउका छिमेकी हुँदै हुन्, होइन? त्यो बेलामा शासक फरक थियो होला।
हुँदै
अब नेपालले गर्नुपर्ने कुरा के हो भने एकदमै बुद्धिमत्तापूर्वक निर्णय गरिन।
हो,
हाम्रा जस्ता अहिलेका नेताहरू भइरह्यो भने चाहिँ नेपालले नरहन सक्छ। पृथ्वीनारायण शाहले जति नै दुःख गरेर एकीकरण गरे पनि अब नरहने अवस्था आइसकेको छ।
हो,
त्यही भएर अब हामीले समयमै बुझ्नुपर्ने कुरा के भने इन्डिया र चाइना एकअर्कामा एकदमै मिले भने पनि नेपाललाई गाह्रो पर्छ, होइन?
हो,
एकअर्कासँग लड्यो भने पनि नेपाललाई गाह्रो पर्छ, खिचातानीमा पर्छ।
गाह्रो पर्छ, पर्छ
त्यही भएर नेपालको अब बल चाहिँ आफ्नै कोर्टमा आएको छ। कसरी निर्णय गर्ने, कसरी यी दुईटा देशलाई समदूरीमा राखेर, समभाव राखेर अगाडि बढ्ने भन्ने विषयमा त पृथ्वीनारायण शाहले बरु गर्दै आएछन् त्यो बेलामा।
गर्दैछन्,
जस्तै तिब्बतलाई थर्काउन सक्नु भनेको पनि त ठुलै आँट त हो नि।
हो,
अङ्ग्रेजलाई त सिन्धुली गढीमा त धुलोपिटो पारेर लखाटेकै हो भने तिब्बतलाई यदि फिरङ्गीहरूलाई छिर्न दियो भने मसँग युद्ध गर्नुपर्ने हुन्छ भनेर जुन पत्र पठाउनु भनेको त त्यो त ब्यालेन्समा राखिदियो हो नि।
पारेकै हो। ब्यालेन्समा राखे।
अब नेपालले गर्नुपर्ने के हो भने यदि चीन पनि आफ्नै जरो किलोतिर फर्किने, इन्डिया पनि आफ्नै जरो किलोतिर फर्किने हो भने चाहिँ हामी सभ्यतागत पृष्ठभूमिमा हामी दुवैजना एकै हुन्छौँ, तिनैजना एकै हुने भएर त्यसपछि चाहिँ हाम्रो बन्ड यो हुन्छ नि स्ट्राटेजिक एलायन्सको रूपमा अथवा रणनीति मिलाउनको लागि अथवा आर्थिक मुद्दाहरूमा केन्द्रित मात्र नभइकन सभ्यतासँग सम्बन्धित रहेर चीन, नेपाल, इन्डिया मिल्यो भने बलियो हुन जान्छ।
त्यो खालको आत्मविश्वास जुन अहिले तपाईँले कुरा गरिराख्नु भएको छ, त्यो खालको आत्मविश्वास वर्तमान राजनीतिक दल चिन्तन सिद्धान्तबाट सम्भव होला त?
अब त्यो अघि मैले भने जरो किलो भनेर पृथ्वीनारायण शाहले पनि आफ्नो कुल धर्म मान्नु भन्नुभएको। जरो किलो भन्नुको अर्थ के हो भने पहिला त हाम्रो जे पनि अर्थतन्त्र, राजनीति, समाज, शिक्षा जे पनि गर्छौँ त्यो पहिला आफ्नो हाम्रो यो मौलिकतामा आधारित छ कि छैन, हाम्रो मूलसँग सम्बन्धित छ कि छैन भनेर एउटा त्यता जानु पर्यो।
यो भूगोललाई बुझेको हुनु पर्यो दर्शन चाहिँ।
यो यहाँको समग्र धर्म, संस्कृति, परम्परा, भूगोल होइन सबैसँग सम्बन्धित हुनु पर्यो,
अमेरिका, रसिया, चाइनालाई बुझेका सिद्धान्त भन्दा पनि नेपाललाई बुझेको सिद्धान्त चाहियो।
यहीँको हुनु पर्यो। त्यो हुन्छ नि कार्ल मार्क्सको दारीवाला फोटो राखेर चाहिँ कार्ल मार्क्सले यसो भन्नुभएको थियो उसो भन्नुभएको थियो, ढर्रा पल्टाएर नेपालको समस्या समाधान हुँदैन, बरु समस्या थुप्रिया चाहिँ छ यहाँ।
थुप्रिन्छ।
त्यही भएर नेपालको समस्या समाधान गर्नलाई नेपालकै मौलिक धर्म, संस्कृति, परम्परा, सभ्यता, इतिहासमा के गरिएको थियो, के भनिएको थियो, त्यो हाम्रो मूल हो, त्यसबाट लिउँ, त्यसबाट खोजौँ, त्यसलाई स्थिति गत्यात्मकता भन्छौँ, स्ट्याटोडाइनामिक प्रोग्रेसिभिजम भन्छौँ, त्यसमा आधारित रहेर अगाडि बढ्दै जाने हो। पृथ्वीनारायण शाहले गर्न खोजे पनि त्यही हो, आज मौलिक जरकिलो पार्टीले गर्न खोजे पनि त्यही हो कि हाम्रो आफ्नो मूल नछोडौँ, जे भए पनि त्यो मूल यथावत लिएपछि त्यसमा जुन देशकाल परिस्थिति अनुसार परिवर्तन ल्याउनु पर्ने हुनसक्छ त्यसमा त परिवर्तन गर्दै जाउँला, तर मूलसँग चट्टै काट्दै बस्दा त फिलिपिन्समा अहिले के छ स्थिति? पल्लव वंश र गुप्त वंश भनेर हामी कुरा गरिरहेको छौँ, उनीहरूलाई पल्लव वंश र गुप्त वंश थाहै पनि छैन, धर्म परिवर्तन गरेछ त्यसमा आस्था पनि छैन, अनि अब बाँकी के रह्यो त?
थाहा नै छैन। अन्य त जस्तो अब इरान पनि साक्षी नै छ, अफगानिस्तान पनि साक्षी नै छ। यो हाम्रो आफ्नो चाहिँ जे पनि भनौँ विकासका कुरा, अर्थनीतिका कुरा होलान्, शिक्षा स्वास्थ्यका कुरा होलान्, त्यसको लागि चाहिँ यहीँको यहाँको मौलिकतामा टिकेको, यहाँको जरोकिलोमा टिकेको दर्शनहरू चाहियो हामीलाई।
त्यही भएर मौलिकतामा आधारित हो चाहियो। हिन्दूले हिन्दूको आधारमा कुरा गर्नु पर्यो, बौद्धले बौद्धको आधारमा कुरा गर्नु होइन, जैन, बोन, किराँत आफ्नोमा जाने होइन, किराँतले किराँतको कुरा गर्नु पर्यो नि। आफ्नो धर्म संस्कृतिमा फर्किने बित्तिकै हामी एक भइदिइहाल्छौँ क्या हो, किनभने हाम्रो सभ्यता नै एउटै हो। जब फलानु देशमा यसो भनेको थियो रे, लेनिनले यसो भनेको थियो रे, मार्क्सले यसो भनेको थियो रे भन्न थाल्यो भने यहाँ समस्या आएको हो, यो समस्या समाधान गर्नको लागि पहिला आफैतिर फर्किनु पर्यो, मुख्य कुरो त्यो। अब यहाँका राजनीतिक दलहरूमा यो चिन्तन छ कि छैन त? अब पृथ्वीनारायण शाहले भनेका थिए होइन, पृथ्वीनारायण शाहले भनेका थिए प्रजा बलियो भए दरबार बलियो हुन्छ भनेर भनेको थिए।
मुख्य कुरा यो हो, चिन्तन छ कि छैन त? हो।
अब अहिले के प्रजा बलियो भएको अवस्था छ त? 2007 साल अब राणा शासनको कुरा नगरौँ, त्यो त जहानिया भइहाल्यो। 2007 सालपछि यिनै दलहरूको हातमा शासन व्यवस्था रहिआएकै थियो। को मोटाए चप्पल लाएर राजनीति गर्न आएकाको महल खडा हुँदा पनि एउटा व्यक्ति विदेश जान बाध्य हुनुबाट रोकियो त?
रोकिएन।
तपाईँ अघि सुदूरपश्चिमकै कुरा गर्दै हुन्थ्यो, त्यहाँबाट त इन्डिया जाने कि साउदी जाने कि दुबई जाने कि, त्यो त यो बाध्यता त हटेको छैन।
छैन, झन् बढेको छ नि, झन् बढेको छ।
2007 सालमा प्रजातन्त्र आएको, 7 सालमा प्रजातन्त्र आएको। अहिले त सबभन्दा समस्याको कुरो त के भने मास्टर्स डिग्री सकेका विद्यार्थी समेत कोरिया जानको लागि कोरियन भाषा पढेर, कोरियन भाषाको लागि जाँच दिएर पास गरेर ओहो म जान पाएँ भनेर अब बिहान 4 बजीदेखि लाइन बसेर मास्टर्स डिग्री भने त एकदम उच्च शिक्षित नागरिक हो नि।
तर फेरि सुशीलजी, दुर्भाग्यको कुरा के छ भने नि, त्यसरी शिक्षित भइकन पनि विदेश जान बाध्य युवाले त्यो विदेशमा गएर पनि मेरो पार्टी मेरो नेता जिन्दाबाद भन्न चाहिँ छोडेको छैन।
अनि हाम्रो अब शिक्षा नै यस्तो छ कि हामीलाई आफ्नो भन्यो भने चाहिँ छिछि दूर दूर, मकै भटमास खायो भने चाहिँ ए खासै छैन, कोदोको रोटी थाहा छैन होइन, यो मरी थाहा छैन होइन, ढिक्री थाहा छैन।
छैन। पिज्जा बर्गर
पिज्जा बर्गर भन्यो भने चाहिँ ओ आदर्श एकदम फ्यान्सी देखिनको लागि पनि हामी इन्स्टाग्राममा टिकटकमा फोटो बनाउँदा नि हामी सकेसम्म कोदोको रोटी खाएको हाल्ने गरेका छौँ त, पिज्जा खाँदा चाहिँ हाल्ने गरेका छौँ होइन।
छैन।
त्यो के हो भने आफूले आफूलाई आधुनिक देखाउनु छ भने विदेशीको गुलामी, विदेशीको फोटोकपी, विदेशीको चिन्तन अवलम्बन गरेको देखाउनै पर्ने त्यो खालको शिक्षा हाम्रो भइदियो।
चिन्न नसकेको।
अनि त्यो शिक्षामा टेकेर उभिएका युवा कस्ता हुन् त भन्दा विदेश गए पनि अब अहिले त तपाईँ त त्यो पार्टीको कुरा गर्नुभयो, म बेल्जियम जाँदाखेरिको अवस्था हेर्नु त त्यहाँ त जातीय छ अझ। बेल्जियममा त नेपाली होइन, काङ्ग्रेस माओवादी पनि होइन, कुन जाति, फलानु जात ढिस्कानो जातको आफ्नो सङ्घ खोलेको छ, आफ्नो ग्रुप हुने, आफ्नो बैठक हुने, त्यस्तो अवस्था आइसकेको छ। यो नेपालमा त छ नै होइन, नेपाल बाहिर पनि त्यस्तो अवस्था आइसकेको छ।
नेपाल बाहिर पनि त्यस्तो भइसक्यो।
भने अब अहिलेका राजनीतिक दलहरूले यो विकराल समस्याको समाधान गर्दै अब बाबुराम भट्टराई भन्छ नि, गोर्खाईकै राजाले पृथ्वीनारायण शाहले एकीकरण गरे, अब गोर्खाईका व्यक्ति बाबुराम भट्टराईले चाहिँ टुक्रा टुक्रा पार्नुपर्छ भनिरहेछन्, बहुराष्ट्रिय राज्य भनेर होइन, टुक्रा टुक्रा पार्न खोजिरहेछन्। अब यस्ता खालका व्यक्तिहरू राजनीतिमा हाबी भएर अब विद्वान भनेर एकताका सोकल्ड विद्वान होइन, त्यस्तो भन्न बाध्य भएपछि नेपाल त तहस नहस हुने अवस्थामा त पुगेको छ।
पुगेको छ।
अब अहिले सम्हाल्ने कसले? नेकपाका कुरा गर्ने हो भने त प्रचण्ड र ओली त हिजो मात्रै हेर्नुपर्छ अन्तर्वार्तामा, ए गाली गलौज यो भन्या छ त्यो भन्या छ, मतपत्र च्यात्नु पऱ्यो। के प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनौँ मलाई है यही बेलामा मतपत्र च्याते भनेर हिजो मात्रै थाहा पायो कि त्योभन्दा अगाडि नै थाहा थियो, त्योभन्दा अगाडि थाहा थियो भने प्रधानमन्त्री हुँदाखेरि किन कारवाही नगरे?
पहिल्यैदेखि थाहा थियो। प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि चुनावको बेला त्यस्तो एउटा धाँधली गर्ने मान्छेलाई आफ्नो पार्टीमा ल्याउनुको के उद्देश्य, अर्थ के रहेछ?
अनि के प्युठ जोडेर तपाईँ पनि अध्यक्ष म पनि अध्यक्ष भनेर यो त लाज लाग्दैन?
लाज लाग्ने कुरा।
अहिले आज आएर चाहिँ फेरि ल टुक्रियो अरे भने चाहिँ अनि मतपत्र कसले च्याते अरे ल?
त्यसमा पनि अझ कार्यकर्ता जो युवा पङ्क्ति छन् त्यहाँभित्र पनि उनीहरूको मानसिकता पनि बडा अचम्म लाग्दछ। दुईजना मिल्दा पनि ताली पिटेरै बसिया छ, दुईजना टुक्रिँदा पनि एकअर्कालाई गाली गरेरै बसिया छ। भोलि फेरि यो दुईजना मिल्यो भने फेरि ताली पिट्न जान्छन् क्या। यो युवासँग चेतना छ कि छैन भन्ने जस्तो लाग्छ क्या मलाई।
यो यसमा चाहिँ हाम्रो बुझाइ के छ भने साइलेन्स मेजोरिटी ठुलो छ युवाहरूमध्येमा पनि। जस्तै केही सङ्ख्या हुन्छन् जसले ताली बजाउँछन्, ताली बजाएकै मात्र आवाज सुनिन्छ, तर त्यहाँ ताली नबजाइकन चुपचाप लाएर होइन है यो ठिक होइन भन्ने पनि थिएन त। त्यस्तै त्यो कार्यक्रममै नगइकन होइन यो ठिक भइरहेको छैन भन्ने युवा पनि छन्, ती चाहिँ हाम्रो नजरमा पऱ्यो भने त्यसलाई हामी साइलेन्स मेजोरिटी भनेर बुझ्दा ठुलो सङ्ख्यामा अहिले युवाहरू वाक्क दिक्क प्याक्क भएर विकल्पको खोजीमा छन्। अब यो विकल्प फेरि उस्तै उस्तै हामी त पहिलेदेखि दाबी गरिरहेको हौँ निर्विकल्प मूलधारका शक्ति हौँ।
जरोकिलो पार्टी चाहिँ विकल्पको रूपमा देखिन्छ त?
किनभने जस्तै श्रीखण्डलाई झुसिलीले घेरेको छ अरे भन्दैमा त्यहाँ श्रीखण्ड छैन भन्न मिल्दैन नि। हामी त सभ्यता संस्कृति जस्तो महत्त्वपूर्ण कुरामै आधारित रहेर बनेको हुँदा नेपालको एकमात्र जरो पनि नेपालमै भएको, किलो पनि नेपालमै भएको पार्टी, हामी त मूलधारको पार्टी हौँ। हामी आज सडक पिच भएन पिच गर्छौँ, फलाना नेता चोर डाँका भए हामी राम्रा छौँ हामी राजनीति गर्छौँ भनेर आएको होइन नि। हामी त यो राष्ट्रलाई नयाँ वैश्विक संरचनाको केन्द्र बनाउनुपर्छ भनेर आएका हौँ नि। यो सम्भावना पनि छ, भएको पनि थियो, फेरि सम्भावना हुनेवाला पनि छ र हामी ल्याउन सक्छौँ
जस नेपालीहरूमा त्यो खालको एउटा आत्मविश्वास विकास गर्न सकिन्छ कि हामी केन्द्र बनेर पुरा विश्वलाई चलायमान गर्न सक्छौँ।
र भइसकेको छ। चीनबाटै हामीसँग कुरा गर्ने कतिपयले भनिरहेका छन् कि राज्य राष्ट्र सिद्धान्त नै अबको समाधान हो भनिरहेका छन्। इन्डियाका त मान्छे यहीँ नेपालमै आएर पनि होइन, नेपाल से आए या विश्वको रास्ता देखाने वाले सिद्धान्त भनेर भनेरै गएका छन् भने उता पनि राज्य राष्ट्र सिद्धान्तको चर्चा परिचर्चा बढ्दो छ विश्वभरि।
तर नेपालभित्रकै मान्छेहरूलाई यो सिद्धान्त अझै पनि उनीहरूको माझमा पुग्न नसक्या हो कि?
यसमा दुवै छ, एउटा बुझेर पनि बुझ पचाउनु परेको छ, किनभने उसको ठेक्का पट्टादेखि लिएर जागिर व्यवसाय सबैमा आफ्नो पार्टीद्वारा आशीर्वाद आइरहेको हुन्छ
होइन, जुन अघि तपाईँले साइलेन्ट मेजोरिटीको कुरा गर्नुभयो त्यसमा त विशेष गरी युथहरू नै छन्। त त्यो युथको माझमा तपाईँले अहिले जुन भन्नुभयो राज्य राष्ट्र सिद्धान्त, त्यसलाई पुर्याउन नसक्या हो कि?
हो। अब अहिले हामीले गर्न सकेको भनेको सामाजिक सञ्जाललाई लिएर र बेला बखतमा बाहिर कार्यक्रमहरू गरेर यो युवाहरूलाई यो विषयमा जानकारी गराउन लागिरहेका छौँ, भइरहेको छ र धेरै हदसम्म अहिले परिवर्तन भयो। जस्तै बाबुराम भट्टराईहरूले बहुराष्ट्र राज्यको नारा उचाल्नुभन्दा अगाडि राज्य राष्ट्रलाई त खासै त्यति वास्ता गरिएको थिएन। उनले भने लगतै नेपाल भनेको राज्य राष्ट्र हो भनेर त कतिवटा लेख आए, त्यो कसले लेख्यो भने हामीले मात्रै लेखे होइन, अरू साइलेन्स मेजोरिटीले लेखेको लेखहरू भयो
यो शब्द चाहिँ जे होस् एउटा प्रयोगमा चाहिँ आयो भनौँ बहसको
आइरहेको छ। त्यति मात्रै होइन, हामीले जुन मौलिकताको कुरा गरिरहेका छौँ त्यो मौलिकताको कुरा त अब हास्यास्पद लाग्छ। मन्त्री योगेश भट्टराईले पनि नेकपा भनेको पनि त मौलिक पार्टी हो भन्दै थिए होइन, त्यो वाहियात भए पनि जस मौलिकता भन्ने शब्द त आयो नि।
पार्टीलाई नेपाली हो।
त्यस्तै जरो किलो भन्ने पनि क्रमशः बढ्दो छ। अब यो जुन डायलेक्टिकल मेटेरियलिजम भनेर द्वन्द्वात्मक भौतिकवाद भनेर कम्युनिस्टहरू मान्छे मार्थे, अब हामीले स्थितिगत्यात्मक प्रगतिवाद भन्छौँ होइन, त्यो स्ट्याटोडाइनामिक प्रोग्रेसिभिजम भन्छौँ। त्यो भनेको के हो भने समाजको आधारभूत जुन पहिचान छ नि त्यसलाई नछोडिकन नयाँ आएका परिवर्तनलाई आत्मसात गर्दै अगाडि जाने हो। अब उनीहरू त के भन्थे, दुधको ध्वस्त गरेर बल्ल दही बन्छ भन्ने खालको थिए।
हो हो,
हामी भन्छौँ होइन, दुधमा दही बन्ने गुण भएकै कारणले गर्दा रूपान्तरण भएको।
हजुर हजुर।
यसरी हरेक क्षेत्रमा हामीले जुन प्रभाव पार्दै गएका छौँ नि, यो पृथ्वीनारायण शाहले नेपालको पुनर्जागरण गर्नको लागि जुन सपना देख्नुभएको थियो त्यो सपनालाई व्यवहार त कार्यान्वयन गर्नको लागि मौलिक जरोकिलो पार्टी खडा भएको हो। यसमा सिद्धान्त त पुरै तयार छौँ हामी, राज्य राष्ट्र सिद्धान्त।
जे होस्, तपाईँको सम्पर्कमा आउने हरेक मान्छेलाई तपाईँले अबको नेपालको राजनीति यसरी जानुपर्छ र यसका आधारहरू यो यो हुन् भनेर प्रष्ट तरिकाले बुझाउन सक्नुहुन्छ।
अब हामीले बुझाउने मात्रै होइन, जरोकिलोको एकै शब्दमा भन्दा चाहिँ अनुसन्धान हो, रिसर्च हो। हरेक नेपालीले मेरो जरोकिलो के हो, मेरो आफ्नो मौलिक सिद्धान्त के हो, समाज कसरी चलाउने, अर्थतन्त्र कसरी चलाउने, शिक्षा कस्तो हुने भनेर हाम्रो जरोकिलोले के भन्छ भनेर रिसर्च गर्न थाल्ने हो भने पुगिन्छ एकै ठाउँ।
त्यो
फेरि हामीले जे ल्याएका छौँ नि पुग्ने ठाउँ त्यही हो। यसमा अब थप अनुसन्धान आफूले गर्न चाहनुहुन्छ, सही हो कि गलत हो कि, जरोकिलो भन्ने पार्टी आएको छ अरे यसले भने सही हो कि गलत हो भनेर त्यो पत्याउनु भन्ने दलिल दिने कुरो त आउँदैन।
आफैले अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्न पर्यो।
तपाईँ आफै खोज्नुहोस्, कतै हामीले गलत बोलिरहेका छौँ। हिजो जसरी 17,000 जना मान्छे मार्न बाध्य भइयो होइन, माओले यसो गरेको थियो नि यसै गर्नुपर्छ भनेर भएर मारे हो नि त, हो कतै यिनीहरू पनि त्यस्तै हो कि?
हो, त्यही हो।
यी सबै कुरा निर्छिर विवेकी भएर पहिला सोच्नु पर्यो, खोज्नु पर्यो, बुझ्नु पर्यो। एकचोटि ल है यो सही हो भन्ने भएपछि त्यो साइलेन्स मेजोरिटी पनि अरूलाई बोल्नको लागि हुन्छ नि, भोकल हुनु पर्यो के। त्यसपछि बल्ल पृथ्वीनारायण शाहले जुन नेपालको पुनर्जागरणको संवाहकको भूमिका निर्वाह गर्नुभएको थियो त्यसलाई व्यवहार त मौलिक जरोकिलो पार्टीले कार्यान्वयन गर्नेछ।
उहाँले जुन नेपाल सबै जात जातिको फुलबारी हो भन्नुभएको थियो, त्यो कुरालाई त्यसपछि हामी कार्यान्वयन गरेर देखाउन सक्छौँ।
राज्य राष्ट्र सिद्धान्त त्यो सिद्धान्त नै कार्यान्वयनको पक्ष हो त्यो।
हुन्छ, अब हामी कुराकानीलाई यहीँ टुङ्ग्यौँ होला। यो कार्यक्रम, यो छलफलमा उपस्थितिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी आज यो विषयमा कार्यक्रम गऱ्यौँ, अब फेरि फेरि विभिन्न विषयमा हामी बोल्न आउनेछौँ।
एकदम एकदम हुन्छ,
धन्यवाद।
जय शम्भु।